के तपाईँ जापान एम्बेसीबाट कल आउँछ कि भनेर टेन्सन लिइराख्नु भएको छ? यदि टेन्सन लिइराख्नु भएको छ भने तपाईँ टेन्सन नलिनुहोस्, किन भन्दाखेरि एम्बेसी पास गरेर आउनुभएकी सितुसान आज हामीसँग हुनुहुन्छ। सितुसानले तपाईँहरू जस्तै टेन्सन लिइराख्नु भएको थियो अनि त्यो एम्बेसी पास गरेर आइसकेपछि एम्बेसीको अनुभव सुनाउँदाखेरि चाहिँ सितुसानको कुरा सुन्दाखेरि चाहिँ तपाईँले पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ म निर्धक्क छु। अब सितुसानसँग हामी कुराकानी गर्नेछौँ। एम्बेसीमा के कस्तो कुराकानी भयो, एम्बेसीमा चाहिँ के कस्तो कुराकानी क्वेसनहरू सोधे भन्ने कुरा चाहिँ हामी तपाईँलाई सोध्न जाँदै, हामी तपाईँलाई एक्सपिरियन्स सुनाउन जाँदैछौँ है त। सितुसान, welcome to back my videos.
हाई।
सन्चै छौ?
एकदम।
अनि सुन न, आज हामी एम्बेसीको बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै अहिले चाहिँ नयाँ आउनु लागेका भाइ बहिनीहरू चाहिँ एम्बेसीबाट कल आउँछ कि भनेर टेन्सन लिइराख्नु भएको छ होइन। अनि त्यो भाइ बहिनीहरूलाई एउटा उत्साह सल्लाहको लागि चाहिँ एउटा हामी यो भिडियो बनाउँदैछौँ है त। र तिमीले सुनाउनु ल, यो भिएफएक्सहरू गर्दाखेरिको, त्यसपछि तिमीलाई कल आयो भनेर तिमीले एक्सपिरियन्सहरू सुनाएको थियौ, त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो कि कस्तो सरल तरिकाले तिमीले बुझायौ होइन, कस्तो सरल तरिकाले तिमीले त्यो एम्बेसी पास गरेर आयो रहेछ कि, त्यस्तो गाह्रो नसर्ने रहेछ नि त होइन। त्यसैले अब यही कुरा हामी सुरु गरौँ है त। ल तिमीले सुरु गर नि त, तिमीलाई कलहरू आउँदाखेरि तिमी कुन अवस्थामा थियौ अनि कल आइसकेपछि तिम्रो अवस्था के भयो, ढुकढुक भयो कि होइन? ल त्यो सुरु गर नि त। ल।
अब म त नेपालमा त्यस्तो पढ्न क्लास पनि गइनँ है। अनि त्यत्तिकै हच्चोतालमा सिओई आयो। सिओई आइसकेपछि अब डकुमेन्टहरू बुझाउन जानुपर्ने रहेछ एम्बेसीमा होइन। डकुमेन्टहरू बुझाइयो। बुझाइसकेपछि त्यसको कति 6-7 दिनपछि फोन आयो। फोन आएर ल भोलि 2:30 बजेतिर एम्बेसी आउनु पऱ्यो भन्ने कुरा भएर अनि एम्बेसी गइयो। एम्बेसी गइसकेपछि चाहिँ त्यहाँ लाइन बस्नुपर्ने रहेछ। अनि धेरैजना लाइनमा हुनुहुन्थ्यो, म पनि लाइनमै बसेँ। अनि त्यस पछाडि आफ्नो पालै पालो लाइन अनुसार भित्र जाने, मेनसेटी दिने, आफ्नो पालो अनुसार त्यो गर्नुपर्ने रहेछ। अनि सबैको पालो हुँदा हुँदै मेरो पनि पालो आयो। आइसकेपछि भित्र जाँदाखेरि चाहिँ ढोका लगाएको हुन्छ त्यहाँ। अनि ढोका चाहिँ हाम्रो यो जापानिजहरूको नियमअनुसार 3चोटि ट्याक ट्याक गर्नुपर्छ होइन। अनि त्यो गरिसकेपछि उनीहरूले बोलाउँछ। बोलाएपछि अनि त्यसपछि सिचुरे सिमास भन्नु पऱ्यो ढोकामा गएर होइन। अनि त्यति गरेपछि अगाडि कुर्सी हुन्छ। कुर्सीको अगाडि चाहिँ हामी गएर त्यत्तिकै बस्नु चाहिँ हुँदैन है। यो जापानकै नियमअनुसार चाहिँ त्यहाँ गएर त्यसरी बस्नु चाहिँ हुँदैन।
ए अँ।
उनीहरूले नराम्रो उ गर्छ कि यो विद्यार्थी अनुशासन नभएको रहेछ भन्ने उ गर्छ। अनि त्यसपछि कुर्सीको छेउमा गएर बसेपछि चाहिँ उभिएपछि चाहिँ उनीहरूले अब कि बस भन्यो भने सिचुरे सिमास भनेर बस्ने। अनि यदि उनीहरूले केही भनेन भने चाहिँ त्यस पछाडि उनीहरूले केही भनेको छैन भन्दाखेरि सुवाती मैदेशका भनेर भन्ने।
एकछिन त,
अनि त्यस पछाडि उनीहरूले हाई दौजो भन्यो भने चाहिँ अलिकति गोजाइमास भनेर बस्नुपर्छ। म पनि त्यसै गरी नै बसेँ। अनि त्यस पछाडि त्यहाँ अब नर्मल कुराहरू सोधियो, त्यस्तो गाह्रो खासै केही सोधिएन।
जस्तै के के कुराहरू चाहिँ तिमीलाई त्यहाँ सोधे भन त?
पहिला त अब आफ्नो जिकुस्यौखाइ सोधियो होइन। अनि अब त्यो त नर्मल अब अलिअलि नेपालमा पनि जानेकै हुन्छ नामहरू, त्यही हो भन्नुपर्ने, अनि त्यही भन्नुपर्छ।
सबैले जानेकै कुरा हो होइन?
अनि त्यस पछाडि चाहिँ एउटा यति प्यासेज हुन्छ कि त्यो प्यासेजमा चाहिँ सामान्य खान्जीहरू हुन्छ, त्यति साह्रो गाह्रो हुँदैन। अब जस्तै हा वातासी
जस्तै हा हा त होला होइन, अघि तिमीले सुनाएको अनुसार वातासी यामा होइन?
यामा खावा, अब त्यस्तै खान्जीहरू हुन्छ। अनि त्यही अनुसार पढ्ने, पढे अब आए आएको पढ्ने, नआएको गरेर पनि गरियो, नरोकिने के जे होस् नआएको खान्जीमा त्यो पढ्न जानेन भने पनि त्यसलाई छोडेर पछाडिको हिरागाना भए पनि पढ्ने, तर त्यत्तिकै चाहिँ नरोकिने, गर्नु भएन।
जोस जोस कन्फिडेन्ट छ, तर नजानेको जस्तो चाहिँ गर्नु भएन, गिभअप गर्नु भएन।
अनि त्यस्तो गर्नु भएन। अनि त्यति गरेपछि चाहिँ भयो। अनि त्यस पछाडि म निस्किसकेँ। त्यहाँबाट निस्केर अनि त्यसपछि पास भयो, भिजा आयो, अनि म यहाँ आइपुगेँ। यहाँ आएर अहिले
कति दिनपछि तिमीलाई यसो एम्बेसी भिजा आयो भनेर एसएमएस आयो? 8-9 दिन?
8-9 दिन 6-7 दिनमा आइसकेपछि अनि म एनएमबी ब्याङ्कमा गएर भिजा ल्याएर आएँ। भिजा ल्याएपछि अनि म खुसी भएँ। अनि त्यस पछाडि मेरो आइपुग्यो।
त्यसपछि फाइनली जापान आयो होइन?
आएर पनि अहिले 2 वर्ष पुगेर पनि अब आउने 19 तारिक मेरो सोचुग्यो छ।
सेनमनमा।
अनि त्यस पछाडि म सेनमन जाँदैछु गाइज।
त्यसपछि सेनमन चाहिँ कहिलेबाट हो तिम्रो?
सेनमन चाहिँ 4को महिनाको 15 तारिकबाट होला सायद।
ए ओके। अनि सेनमन कहाँ कहाँ हो तिम्रो?
ए टोकियो नजिकै छ।
टोकियोमा। यदि तपाईँ टोकियोमा आउनुभएको छ भने त्यसपछि हाम्रो सितु सानलाई देख्नुभयो भने तपाईँको भिडियो हेरेको थिएँ भन्नुहोस् है हाम्रो सितु सानलाई। अनि भिडियो सेभ गरेर राख्नु होला। तपाईँलाई यो इन्फर्मेसन कस्तो लाग्यो? एकदमै सरल छ नि त होइन कुराहरू सुन्दाखेरि, अनि एकदम राम्रो सजिलोसँग तरिकाले हाम्रो सितु सानले पनि बुझाउनु भयो तपाईँहरूलाई। त्यही हो गाइज, म पनि एमबिसी पास गरेर आएको मान्छे, मैले पनि एक्सप्रेस चलाउँदाखेरि सेम सितु सान जस्तै हो। मेरोमा झन् खान्जी एउटा पनि थिएन, त्यो हिरागाना काताकाना मिक्स भएको अक्षर मिक्स भएको चाहिँ सोधेको थियो मलाई चाहिँ। अनि मलाई जेको सिकाए पनि केही सोधेन, सब भित्र गएँ अनि हाइतेमा देशका भने होइन, त्यसपछि स्वातेमा देशका भने, त्यसपछि उहाँहरूले एन्सर दिनुभयो हाई दोजो भनेर भन्नुभयो। त्यसपछि म बसेँ अनि आफ्नो नाम भने, नाम पनि सोध्नु भएको त होइन, अनि उहाँले भन्नुभयो क्या पुरा दिदी पाएको हो भन्नुभयो, नेपालीमा भन्नु सोध्नु भएको, हजुर भने।
मलाई चाहिँ नाम के हो भनेर सोधेको थियो, मैले आर्य सिद्धार्थ भने, त्यही हो।
ए
अनि त्यस पछाडि त्यही प्यासेज पढ्न लगाउनु भयो, अनि त्यही प्यासेज पढेँ। खान्जीहरू चाहिँ त्यही नै हो गाइजहरू, यामा खावा वातासी त्यो नर्मल खान्जीहरू थियो।
त्यही त।
अब नर्मल खान्जीहरू यसो पढेर हजुरहरू पनि तयारी गरेर जापान आउनु होला।
त्यस्तो साह्रै टेन्सन लिइराख्नु पर्ने कुरा चाहिँ केही पनि छैन, तपाईँले सक्नुहुन्छ। अनि म जस्तो मान्छे अनि हामी सिधु सान जस्तो मान्छे जुन कि पढ्दै नपढेको मान्छे, कन्सल्टेन्सी नगएको मान्छेले पनि यसरी पास गरेर आयौँ भनेपछि तपाईँहरू त कमसेकम कन्सल्टेन्सी जानुभएको छ, अलिअलि मिहिनेत गर्नुभएको छ, हिरागाना काताकाना राम्रोसँग बुझ्नु भएको छ। म त काताकाना राम्रोसँग नबुझ्ने मान्छे पनि यसरी जापान आइपुग्यो भने एमबिसी पास गरेर आएको, अनि सिधु सान पनि एमबिसी पास गरेर आएको मान्छे भनेपछि एमबिसी त्यस्तो गाह्रो साह्रो कुरा केही पनि हुँदैन। अनि एमबिसीले चाहिँ, जापान एमबिसीले चाहिँ म सबैलाई फेल गर्छु भन्ने भावना हुँदैन, किन भन्दाखेरि उनीहरू पनि मान्छे हुन्, उनीहरूले पनि नेपालीहरूले जापान गएर केही आफ्नो प्रगति गरोस् भन्ने उनीहरू पनि चाहन्छन्। त्यहाँ भएको जापानिजहरूले पनि मेरो देशमा गएर केही विकास गरोस् अनि आफ्नो जीवन पनि बनाओस् भन्ने चाहन्छन्। त्यसैले अनि उनीहरू चाहिँ दुःख दिनुको लागि होइन कि सुख दिनुको लागि नै उहाँहरू बस्नु भएको हो। उहाँहरू चाहिँ किन क्वेसनहरू सोध्छन् भन्दाखेरि जापान गएर भाषा नै केही पनि नजानिकन हिरागाना पनि नबुझ्ने मान्छे नै जापान गइसकेपछि त उनीहरूलाई पनि त गाह्रो हुन्छ नि त। तिमीहरूले त कस्तो मान्छेलाई चाहिँ भिसा दिएर कस्तो मान्छेलाई चाहिँ तिमीले एम्बेसी पास गरेर पठाएको भन्ने हुन्छ नि त। त्यही भएर हिरागाना चाहिँ अलिकति बुझेर जानुहोस्, काताकाना चाहिँ अलिकति बुझेर जानुहोस् है त। खान्जी चाहिँ त्यस्तै त्यस्तै हो, अनि अलिकति मिहिनेत चाहिँ गर्नुहोस् न होइन। तर त्यस्तो साह्रै डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन है त गाइज। तपाईँहरू टेन्सन नलिनुहोस्, किन भन्दाखेरि सबै कुरा हामी तपाईँहरूलाई बुझाइ पनि सक्यौँ, तपाईँ टेन्सन लिने कुरा नै होइन। अब हामी जापानमै भेटौँ है त। Okay guys, thank you so much, Sayonara, arigatou gozaimasu.
Bye guys, bye bye. Bye bye guys.
Bye bye Situ सान, अब तिम्रो काम हो ल, भोलि भेटौँ है त गएकोमा ल।
हो। हस्, Okay, Bye bye.
Okay, bye bye.